लैजानुपर्छ भन्नेमा केही वर्ष यता उहाँको एउटा कडा उत्खनन छ। त्यसमा विभिन्न विद्वान व्यक्तित्वहरू पनि संलग्न हुनुहुन्छ धेरै नै, केही सय सङ्ख्यामा। र उहाँ आफैका विभिन्न भेन्चरहरू छन्, कर्पोरेट भेन्चरहरू। अब तर यति बेला चाहिँ शिक्षाको एडमिसन र यो सन्दर्भ भएको हुनाले शिक्षा, अहिलेको वर्तमान राजनीति, शिक्षामाथि राजनीतिको इम्प्याक्ट लगायतका विषयमा हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
हस्, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। तपाईँलाई?
अनि ठिक छ। यति बेलाको चाहिँ पोलिटिकल सिनारियो अनि अथवा यहाँको शिक्षाकर्मी पनि भएको हुनाले त्यसको इम्प्याक्ट होइन लाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? त्यसमाथि पोलिटिकल सिनारियोमाथि टिप्पणी गर्न कसैले भन्यो भने सुरुमा यहाँले गर्ने टिप्पणी के हुन्छ?
यो तपाईँले शिक्षा र पोलिटिकललाई दुईटा एकै ठाउँमा जोड्नुभयो। यो के छ भन्दा पारस्परिक सम्बन्ध पनि छ र यसको आवश्यकता पनि छ। र तपाईँको पोलिटिक्स त सरस्वती हेर्दाखेरि अहिले नेपालको सबै जनताहरूलाई के थाहा छ भने राजनीति गर्नेलाई त थाहा छँदैछ, नगर्नेलाई पनि थाहा छ।
हजुर। हजुर। हजुर।
किनभनेदेखि खाली समय हुनसाथमा सब राजनीति नेताहरूको झोला बोकेर हिँड्ने सब पिपुलहरू भइसकेका छन्।
हजुर। हजुर।
त्यसले यसमा के मैले देखिरहेको छु भनेदेखि राजनीति अहिले छ नि,
हजुर।
सरस्वती हेर्दै भन्दै गर्दै के छ भनेदेखि वास्तविक रूपमा चाहिँ राजनीति देशलाई नीति नियम कार्यान्वयन गरे मैले देख्दिनँ।
हजुर।
केवल सत्ता बचाउने, सत्ताको म्यानेज गर्ने, प्रधानमन्त्रीको म्यानेज गर्ने, मन्त्रीको म्यानेज गर्ने, सबै पार्टीलाई म्यानेज गर्ने र अगाडि बढ्ने।
हजुर। हजुर। हजुर।
र यसले कुन कुरो पछाडि बनाएको छ भने
हजुर।
देशको विकास गर्ने, युथहरूको चाहिँ करियरतिर कसरी जाने भनेर त्यसको व्यवस्थापन छैन।
हजुर।
र संसारको ग्लोबल सोसाइटीमा चाहिँ कसरी संसार अगाडि बढिसक्यो त्यो बारेमा ध्यान छैन।
हजुर। हजुर।
र भागबन्डामा म्यानेज गर्ने मात्रै समय गइरहेछ, जसले गर्दा चाहिँ के देख्छु भनेदेखि यस्तो सायद अहिले तपाईँले हेर्ने हो भने संसारमै कहीँ पनि छैन होला।
हजुर। अब यहाँ एउटा कुशल व्यवस्थापक पनि हो अनि लगानीकर्ता पनि हो। जुन युवाहरूको व्यवस्थापन कसरी गर्नुपर्छ र जति नेपालीहरू युवाहरू चाहिँ माइग्रेट भइरहेछन् विदेशमा, यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्नेमा यहाँको आफ्नै अवधारणा छ?
हेर्नुहोस् के हो भन्दा युथहरूको व्यवस्थापन गर्न राज्यले गत 10 वर्षदेखि सकेका छैन।
हजुर।
अहिले तपाईँको हरेक दिन युथहरू 3000देखि 3500 each and every single day out of Nepal भइरहेछ।
हजुर। हजुर।
र युथहरूको वितृष्णा छ, युथहरूको अपर्च्युनिटी खोज्न बाहिर गइरहेछ।
हजुर। हजुर।
यति सानो भूगोल, यति सानो देश को यति सानो थोरै जनसङ्ख्यालाई म्यानेजमेन्ट गर्न सकेका छैन।
हजुर। हजुर।
र पढ्नेको नाउँबाट एनओसीबाट कैयौँ पैसा, खरबौँ पैसा शिक्षामा गइरहेछ, बाहिर गइरहेछ। र शिक्षा कस्तो भइरहेछ भनेदेखि हाम्रो देशमा भएको 16वटा युनिभर्सिटीहरू सुकेर गएको छ।
हजुर।
युनिभर्सिटीको पढाइ ठप्प भएको छ।
किन त्यस्तो भएको होला?
अब विमानस्थलमा पिपुल टन्नै देखिन्छ, मानव देशमा कुनै आतङ्क भइरहेको जस्तो तपाईँले फिल हुन्छ, त्यति भिड छ विमानस्थल।
हजुर। हजुर। युनिभर्सिटीहरूको पनि त आफ्नै कारण होला।
र विश्वविद्यालय खाली छ। अब युनिभर्सिटीको पनि आफ्नै कारण नहुनु त अब बिग्रियो भत्कियो अथवा केही भयो भने, कमजोर भयो भने त त्यो आफ्नै कारणले हो, अरू कारणले त होइन।
हजुर।
अब पहिलो कुरो युनिभर्सिटी अटोनोमस हो कानुनमा, अटोनोमी हो कानुनमा।
हजुर। हजुर। हजुर।
एक्जिक्युसन पार्टलाई हेर्नुहुन्छ भने प्रधानमन्त्री कुलपति हुनुहुन्छ, सहकुलपति शिक्षा मन्त्री हुनुहुन्छ, त्यसपछि कामै गर्ने मान्छे चाहिँ उपकुलपति हुनुहुन्छ, भिसी हुनुहुन्छ। र अनि हाम्रो देशमा के भइरहेछ भने अब राजनीतिक हस्तक्षेप त भइसक्यो।
र त्यहाँ युनियन छ र विद्यार्थी युनियन छ, कर्मचारी युनियन छ, भिसीले पनि केही काम गर्न सक्दैन।
हजुर। हजुर।
र आजसम्म सबै युनिभर्सिटीमा हेर्नुहुन्छ भने त्यही पुरानो करिकुलम छ, पाठ्यक्रम छ, जुन कुरो आजको युथलाई पटक्कै मनै पर्दैन।
हजुर। यो सबै नहुनलाई के गर्नुपर्छ?
सिम्पल छ, के हो भन्दा हरेक युनिभर्सिटीले हाम्रो देशको निड बेस, रिसोर्स बेस र युथको इच्छा अनुसारले करिकुलम बनाउनु पर्यो। टाइममै इक्जाम हुनु पर्यो, टाइममै रिजल्ट हुनु पर्यो। एडुकेसनलाई केमा जोडिदिनु पर्यो भने सोसाइटीसँग जोड्नु पर्यो, पिपुलसँग जोड्नु पर्यो, गभर्मेन्टसँग जोड्नु पर्यो। र आफ्टर उसको सर्टिफिकेट उसले एक देशमा काम गर्न सक्ने बनाउनु पर्यो र बन्नु पर्यो।
यहाँको भनाइमा कुनै लिङ्केज छैन, पिपलसित लिङ्केज छैन, सोसाइटीसित लिङ्केजहरू कटअफ भएको छ भन्ने कुरा हो।
होइन, यहाँ मेरो ओपिनियन के हो भन्दा, रियालिटी के हो भन्दा अहिलेको एडुकेसन टाइममा रिजल्ट नहुने, टाइममा इक्जाम नहुने र सर्टिफिकेट लिइसकेपछि त्यो सर्टिफिकेट चाहिँ कहीँ युज नहुने।
हजुर।
किनभनेदेखि उसले जाहिर खोजीमा जान्छ, जाहिर खान पाउँदैन। उसले आफ्नै व्यवसाय गर्न खोज्छ, खोज्दाखेरि फेल खान्छ। किनभने उसले त्यो खालको शिक्षै दिएको छैन, एडुकेसनै दिएको छैन। उसले के छ भने घोकिरहेछ, उसले घोकिरहेछ र 3 घन्टा इक्जाम दियो, अनि त्यसपछि उसले बिर्सिरहेछ। उसको त्यो मार्क्स आयो, ए प्लस आयो, ए आयो, असर गर्दैन।
हजुर।
त्यसले गर्दा चाहिँ करिकुलममै ड्रास्टिक चेन्ज गरेर अगाडि बढेनौँ भने चाहिँ नि, र करिकुलम प्लस उसलाई चाहिँ इन्टर्नसिपका कुरादेखि लिएर सबैमा चेन्ज ल्याउनु पर्यो। त्यो चेन्ज
यो त यो करिकुलम बनाउने कुरा त युनिभर्सिटीहरूको आफ्नै पनि कुरा हो नि। यो त चाहिँ पोलिटिक्ससित सम्बन्ध त राख्छ, तर त मेजर हिस्सा त युनिभर्सिटीको आफ्नै होइन।
मैले भने नि, पहिले अटोनोमस छ युनिभर्सिटी, नियम कानुनले अटोनोमी छ, तर फेरि के छ भने प्रधानमन्त्री कुलपति किन, सहकुलपति शिक्षा मन्त्री किन?
हस्तक्षेप हुन्छ।
यो पहिलो कुरो त त्यो विज्ञ नै मान्छे छ नि, त्यसलाई कुलपति राखिदिनुहोस्।
त्यो नै हटाउनुपर्छ।
किन चाहिँ प्रधानमन्त्री कुलपति बन्नु पर्यो? प्रधानमन्त्री त एक्जिक्युटिभ पावर देशभरि सबैको पावर चलाउन सक्ने मान्छे हो नि। प्रधानमन्त्रीले कुलपति किन चाहियो? आजको दिनमा प्रधानमन्त्री मोर देन 48 ठाउँमा चाहिँ प्रमुख हुनुहुन्छ।
हजुर।
यो सबै हाम्रो टोटल सिस्टमकै प्रमुखलाई एउटा एउटा सब सिस्टमकोमा प्रमुख किन बन्नु पर्यो?
हजुर।
त्यसले गर्दा चाहिँ पहिलो कुरो त त्यो हेर्नु धेरै गाह्रो छैन युनिभर्सिटी सुधार्न।
हजुर।
प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई पोजिसन हटाइदिनुहोस् है, उपकुलपतिलाई कुलपति बनाइदिनुहोस्, युनियन खारेज गरिदिनुहोस्, युनिभर्सिटीको युनियन खारेज गरिदिनुहोस्, त्यो विद्यार्थी युनियन पनि खारेज हुनु पर्यो, यतापट्टि कर्मचारी युनियन पनि खारेज हुनु पर्यो।
हजुर।
कुलपतिलाई छ नि अटोनोमी र अटोनोमस जहिले अहिले भएको ल छ नि एक्जिक्युसन गरिदिनु पर्यो, युनिभर्सिटी राम्रो भन्छ।
अब यहाँको जुन युनिभर्सिटी अफ थ्री जेनेरेसनको अवधारणा जसरी अगाडि गइरहेको छ नि, त्यसको लेटेस्ट फाइन्डिङ के छ, त्यसले कसरी फङ्सनिङ गरिरहेछ, त्यसको अवधारणा अलिकति बताइदिनु।
होइन, यो भने चाहिँ के हो भने हाम्रो त टाइटल हो, हाम्रो त युनिभर्सिटी होइन, यो त टाइटल हो। त्यसले गर्दा हामीले त के भनेदेखि अहिले तिनवटा जेनेरेसन एकै ठाउँमा बस्नु पर्यो, एकै ठाउँमा सेयरिङ गर्नु पर्यो।
हजुर।
हजुरबाउको पुस्ताले गर्न बाँकी रहेका कुरा, हजुरबाउको पुस्ताले गरेका कुरा, उहाँले चाहिँ फेस गरेका कुराहरू चाहिँ ट्रान्सफर गर्नु पर्यो, ट्रान्सफर्मेसन गर्नु पर्यो।
हजुर।
तल्लो पुस्तालाई, छोराको पुस्तालाई, नातिको पुस्तालाई, वा नातिको पुस्ताले अथवा छोराको पुस्ताले छ नि अहिले पाइरहेका कुराहरू, अहिलेको मोडर्न टेक्नोलोजी, मोडर्न कुराहरू सेयरिङ टु हजुरबुवा।
हजुर। हजुर।
अरू यसरी गर्दाखेरि के चाहिँ एउटा फाइदा हो भने कुनै सचिव बन्न त धेरै लामो समय काम गरे हुन्छ नि, कुनै आर्मीको जेनरल बन्न लामो समय काम गरे हुन्छ, कुनै पुलिसको आइजिपी बन्न लामो समय काम गरे हुन्छ, कुनै ब्याङ्कको सिओ बन्न नि लामो समय काम गरेको त्यो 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 खालको अनुभव चाहिँ छ नि छोरा र नाति पुस्तालाई भन्दाखेरि उनीहरूलाई एउटा टाइम सेभ के हुन्छ भनेदेखि यो चाहिँ यी कुराहरू चाहिँ मैले पनि अब फ्युचरमा करेक्सन गर्नुपर्ने रहेछ, यी कुराहरूलाई चाहिँ मैले फ्युचरमा कन्टिन्यू गर्नुपर्ने रहेछ भन्ने कुरो थाहा हुन्छ होइन।
हजुर। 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 हजुर।
र अनि अर्को कुरो नेटवर्किङ।
हजुर।
अब विभिन्न टाइपका मान्छेहरूसँग नेटवर्किङ हुन्छ, पुराना पुस्ता नयाँ पुस्ताको बिचमा नेटवर्किङ हुन्छ र पुराना पुराना पुस्ताको बिच पनि नेटवर्किङ हुन्छ। एउटा त्यो चाहिँ एउटा नेटवर्किङको थलो पनि रह्यो।
यहाँ आफै एउटा चाहिँ कलेज सञ्चालक हो, त्यो पनि नेपालको चाहिँ राम्रो मध्येको होइन। त्यसमा यहाँले आफ्नो सिकाइ जुन छ यो राज्यले अवलम्बन गरेको ढाँचा बाहेक आफैले चाहिँ कलेजमा चाहिँ न्यूनतम अवलम्बन गरेका कुराहरू के छन्? केही कुरा त आफैले पनि त दिन सकिन्छ त्यो राज्यको फ्रेमवर्कभन्दा बढी केही कुराहरू जुन न्यूनतम यहाँले दिइरहनु भएको के हो?
सुन्नु न, यो के छ भनेदेखि यो मैले भन्दै आइरहेको कुरो के हो भन्दा हामीले हाम्रो कलेजले फरक ढङ्गले काम गर्छ। एउटा संस्थाले इम्प्याक्ट पर्यो, इन्डाइरेक्टली पर्यो होला, पोजिटिभ इम्प्याक्ट पर्यो नेसन बिल्डिङको लागि, युथको चाहिँ सपोर्टको लागि, प्यारेन्ट्सको सपोर्टको लागि पर्यो होला, होला भन्छु म। तर होलिस्टिक चेन्जको लागि, होलिस्टिक डेभलपमेन्टको लागि के चाहियो भने नेसनले नै चेन्ज ल्याइदिनु पर्यो। शिक्षामा, हस्पिटल मतलब हेल्थमा, एग्रिकल्चरमा, टुरिज्ममा, हाइड्रोमा, यस्ता यस्ता चिजमा चाहिँ होलिस्टिक कुराहरूमा चाहिँ चेन्ज ल्याइदिनु पर्यो। त्यो चेन्ज नल्याएसम्म हामी जस्ता संस्थाहरू गर्ने अरू संस्थाहरू पनि छन्, तर त्यो संस्थाले मात्रै गरेर अर्थ राख्दैन, धेरै अर्थ राख्दैन कि अब हाम्रो कारणले नि त रोकिया छ होला। जस्तो तपाईँ हाम्रो कलेजमा छ नि ब्याचलर प्रोग्राममा फुल प्याक छ।
हजुर।
यसको मतलब त के हो भने विदेश जान खोज्ने स्टुडेन्टहरू त त्यहाँ आए नि, त्यहाँ पढ्न आए नि भनेपछि त त्यो नि त केही त रोकियो। तर त्यो कतिमा रोकियो भन्दा सयौँमा रोकियो, हजार पनि पुगेन। अब देशलाई के चाहेको छ भने करोडमा चाहेको छ, लाखमा चाहेको छ। भनेपछि त्यो चिज चाहिँ के छ भने सरकारले मात्रै सक्छ, अरूले सक्दैन। यो सरकार नै यो कुरा छ नि, सरकारले एउटा पोलिसी चेन्ज गरिदियो भने, एउटा सिस्टम चेन्ज गरिदियो भने त्यो देशैको लागि चाहिँ चेन्ज हुन्छ।
अब हजुर।
तपाईँको बाहिर बाहिर देशहरूमा तपाईँले सुनिरहनु भएको छ, चाहिए बेला संसारभर मान्छे माग्छ, युथहरू माग्छ, पठाउँछ, नचाहिए बेला रोक्छ।
हजुर। हजुर। हजुर।
रोकेर के गर्छ भन्दा ल ग्रिन कार्ड पनि दिन छोड्छ, पिआर पनि दिन छोड्छ, सिटिजन पनि दिन छोड्छ र त्यसपछि आफ्नो अनुसारले काम गर्छ नि।
हजुर। अब यो पढाइ र गराइको बिचमा अन्तर हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई, मूल कारण?
होइन, के हो भन्दा नि गराइ र पढाइमा फरक त हुन्छ नै। यो के हो भन्दा धेरै नै फरक हुन्छ।
तर आकाश पातालको भयो नि त यहाँ। त्यो चाहिँ के कसरी भयो?
तपाईँले कुनै पनि चिज छ नि आफूले नखाइकन, नगरिकन, त्यसको उपयोग नगरिकन, यो त प्रयोगशाला हो नि गर्ने भने त तपाईँले गरेका चिजहरू कति फेल खान्छ नि, र त्यो फेल खायो भने तपाईँलाई जिन्दगीभर तपाईँको दिमागमा सेटअप हुन्छ, अथवा अत्यन्तै राम्रो भयो भने सेटअप हुन्छ। तर तपाईँले पढेका कुराहरू छ नि, एउटा रिसर्चबाट नि के भनेको छ भने तपाईँले पढाउनुहोस्, स्टुडेन्टले कति बुझ्छ अरे भने 5% बुझ्छ। तपाईँले त्यो स्टुडेन्टलाई पढाउनु लगाउनुहोस्, उसले 95% बुझ्छ है।
एकदम।
भने गरेको चिज र आफैले गरेको चिज, आफैले भोगेको चिज त धेरै फरक हो नि। र त्यही भएर मैले भनिरहेको छु हाम्रो स्टुडेन्टहरूलाई गराउनु लाउनु पर्यो।
हजुर।
एउटा चाइनिज उखान छ, मारे माछा दिने होइन, माछा मार्न सिकाउने हो।
हजुर।
र हाम्रो स्टुडेन्टहरूलाई छ नि हामीले के गर्यौँ भने घोकाउने काम गऱ्यौँ। एउटा बुक घोक्यो, त्यो इक्जाममा आयो, त्यही सार्यो, कपी पेस्ट गर्यो, त्यसले गर्दा चाहिँ उसले के जीवनमा के गर्न सक्दैन। तर अब त कस्तो खालको शिक्षा दिइदिनुपर्छ भनेदेखि जुन आफ्नो विषय छ त्यो विषयमा गर्ने पनि त्यो प्रिन्सिपलका कुराहरू बुझ्ने र रियलमा उसले काम गर्ने, त्यस्तो खालको शिक्षा भयो भने चाहिँ अनि उसले जीवनमा सधैँ गर्न सक्छ।
हजुर। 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 अब यो एकाडेमिक प्लेटफर्म र प्रोफेसनल प्लेटफर्मलाई चाहिँ सिन्क्रोनाइज गर्ने नेपालको सबभन्दा राम्रो प्रोस्पेक्टहरू के केमा छ, यहाँले देखेको सम्भावनाहरू?
अब यस्तो छ, मैले यसलाई भन्नुपर्दा के छ भन्दा हामीले एजुकेसनलाई नै छ नि, एजुकेसनलाई नै कहाँ जोड दिनु पऱ्यो भनेदेखि त्यो कम्युनिटीमा जोड्नु पऱ्यो, राजनीतिमा जोड्नु पऱ्यो, अनि कुनै उद्योग धन्दामा जोड्नु पऱ्यो।
हजुर। तर कसरी?
एकदम इजी छ, तपाईँको युनिभर्सिटीको काम हो त्यो। युनिभर्सिटीले त्यो आफ्नो एरियामा भएको सबै लाइन एजेन्सिजहरूलाई एक ठाउँमा जोडेर काम गराइदिनु, भेरी सिम्पल। किनभने भोलि हाम्रो स्टुडेन्ट ब्याचलर पास गरेपछि, मास्टर्स पास गरेपछि काम गर्ने त कहाँ हो भन्दा सोसाइटीमै हो नि।
अहिले त्यो युनिभर्सिटीलाई यो गर्न कसले के छेकेको छ?
छेक्या केही पनि छैन, नगरेको कुरो नगरेको मात्रै हो। छेक्न त के, युनिभर्सिटी भने त कस्तो चिज हो भने युनिभर्स हो, ब्रह्माण्ड हो।
हजुर।
युनिभर्सिटीले कसले काहीँ पनि छेक्दैन, प्रोफेसरले कसैले काहीँ पनि छेक्दैन, तर नगरेपछि छेक्यो।
अनि किन यो चाहिँ यसमा राजनीति जोड्ने त? जबकि चाहिँ उसलाई कसैले छेकेको छैन यो गर्नलाई युनिभर्सिटीले भने राजनीतिले बिगारेको भनेर राजनीतिसित किन जोड्ने?
अब तपाईँ भन्नुहोस् न, भिसीले के गर्न सक्छ? भिसीमाथि त ऊ पनि मैले अघि नै भने त कुलपति छ, सहकुलपति छ, उसले डन्डा लाउँछ र त्यसपछि गएर युनियन छ, यो फालिदिउँ न। प्रधानमन्त्रीको पोजिसन किन चाहिँ कुलपति चाहियो, शिक्षा मन्त्रीको किन सहकुलपति चाहियो, त्यहाँ चाहिँ कर्मचारी युनियन किन चाहियो? कर्मचारी भएर काम गर्ने कि नेतागिरी गर्ने? विद्यार्थी युनियन विद्यार्थी भएर पढ्ने कि युनियन काम गर्ने, नेतागिरी गर्ने? पढुन्जेल हेर्नुहोस्, त्यो थलो युनिभर्सिटी यस्तो बनाइदिउँ।
हजुर।
त्यही भएर मैले राज्य राज्य भनेको छ। राज्यले यदि काम गराइदिने हो भने कति जम्मा एक घन्टाको डिसिजन लाग्दैन, एक घन्टाको डिसिजन लाग्दैन।
अब
यदि यो देशमा प्रधानमन्त्रीले चाहनुभयो भने एक घन्टाको डिसिजन लाग्दैन कि शिक्षा मन्त्री नै हट्नुहोस् त्यो पोजिसनमा, प्रधानमन्त्री हट्नुहोस्, नियम बनाइदिनुहोस्। अनि त्यो युनिभर्सिटीमा कुनै विद्यार्थी युनियनहरू खारेज गर्नुहोस्, अनि कर्मचारी युनियन खारेज गर्नुहोस् र त्यहाँको चाहिँ अहिलेको उपकुलपतिलाई के को आधारले उपकुलपतिलाई कुलपति होस् भनेदेखि त्यहाँको चाहिँ सभाले जो विज्ञ छ, जो राम्रो छ, जो टेस्टेड छ, जसले काम गर्न सक्छ त्यस्तो मान्छेलाई चाहिँ कुलपति बनाइदिनु।
अब हजुर।
अनि त्यहाँ त्यो युनिभर्सिटी छ नि, अनि त्यस्तो युनिभर्सिटीमा संसारको मान्छे पढाउन आउँछ र संसारको मान्छे पढ्न आउँछ।
अब हजुर।
हाम्रो स्टुडेन्ट बाहिर जाने कुरो छोड्नु न,
यो एकाडेमिक प्रोडक्टलाई एब्जर्प्सन गर्ने पोइन्ट अफ भ्यूबाट हेर्दा नेपालको चाहिँ हस्पिटालिटी क्षेत्र कस्तो हुनुपर्छ, कृषि कस्तो हुनुपर्छ, इक्जाम्पल उदाहरणका लागि यहाँले अलिकति बताइदिनु न। यो हस्पिटालिटीको चाहिँ मोडल यस्तो भयो भने म्याक्सिमम् चाहिँ होइन एकाडेमिक प्रोडक्ट एब्जर्प्सन गर्न सक्छ, आइटीको भयो यस्तो भयो भने एब्जर्प्सन गर्न सक्छ, कृषिमा यस्तो भयो भने, टुरिज्ममा यस्तो भयो भने भनेर अलिकति चित्र प्रस्तुत गरिदिनु।
सुन्नु न। यसलाई के छ भनेदेखि यो सबै विधाको बारेमा मैले अहिले भन्ने कुरो र भन्दाखेरि अपुरो पनि हुने एउटा, दोस्रो कुरो सबै विधाको विज्ञ पनि म होइन है। फेरि त्यो मैले त्यसको बारेमा भन्न थालेँ, अहिले मैले आइटीको बारेमा भन्न थालेँ भने उही होइन, म भन्छु उही नेताले चाहिँ भाषण गरेर पब्लिकले सुनेको जस्तो हुन्छ।
कुनै एउटा चाहिँ पर्टिकुलर आफूलाई।
हेर्नुहोस् है, म एउटा प्रोफेसनल मान्छेले भन्ने कुरो चाहिँ के हो भने हेर्नुहोस्, IT भने मैले बुझ्ने कुरो के छ भने right man is right place गर्दाखेरि जो मान्छे आइटीको विज्ञ छ त्यो मान्छेलाई IT भने त अहिले इन्फर्मेसन एन्ड टेक्नोलोजी त सबै ठाउँ चाहिन्छ, अहिले त एआईको जमाना आइसक्यो नि, भने IT सबैलाई आवश्यक छ, सबै ठाउँमा राख्नुपर्छ। र त्यो जो कुलपति छ त्यो शिक्षाको लागि भनेर राम्रो गर्ने मान्छे छ नि, उहाँलाई के थाहा हुनुपर्छ भनेदेखि आइटीलाई कहाँ जोड्ने, लाइन एजेन्सीहरूलाई कहाँ जोड्ने, टुरिज्मलाई कहाँ जोड्ने, त्यो ठाउँको चाहिँ राजनीतिलाई कहाँ जोड्ने, त्यो ठाउँको ब्याङ्किङ त्यो कर्पोरेट सेक्टरलाई कहाँ जोड्ने, सबै कुरोलाई एक ठाउँमा जोडेर त्यो सबै ठाउँको चाहिँ उपयोग गर्ने। र भोलि गएर सिम्पल कुरो केही छैन, अरू लामो ठुलो कुरो केही पनि छैन, त्यहाँ पढेर पास आउट भइसकेपछि त्यो मान्छेले चाहेको ठाउँमा ऊ जब गर्न क्यापेबल होस्।
अब यहाँ आफै पनि कलेज सञ्चालक, विद्यार्थी उत्पादन गर्नुहुन्छ, अर्को यहाँ उद्यमी पनि होइन, अन्टरप्रेनर पनि हो। यहाँ अन्टरप्रेनर भएर हेर्दा चाहिँ एकछिनलाई कलेजलाई बिर्सिँदा ल्याकिङ इलिमेन्ट के हो? किन भन्दाखेरि कतिपय त यहाँ त काम गर्ने लायकको मान्छे छैन नि त, आखिर चाहिँ काम दिनेलाई पनि त। यहाँले के भन्नुहुन्छ?
हेर्नुहोस्, यो देश सबैभन्दा सुन्दर देश संसारको। मैले नेपाली भएर त्यो गर्व मात्रै गरे होइन, मैले 32-33 वटा देश घुम्दाखेरि यो देश यति राम्रो कुनै पनि देश संसारमै छैन।
देश सुन्दर तर मान्छे सुन्दर छ कि छैन?
अब सुन्नु न, यो त के छ नि, देश सुन्दर हुनु भने पहिलो पाटो के हो भने यही चिजले हामीले जितिसक्यौँ, किनकि नेचरको हिसाबले हामी जितिसक्यौँ।
मान्छेहरू सुन्दर छन् कि छैनन्?
अब सुन्नु न, कुरो के छ नि, अब मान्छे त के छ नि, मैले भने नि अब राजनीतिबाटै सोधिने हो। हेर्नुहोस्, बिना राजनीति, राम्रो राजनीति नभएसम्म, एउटा स्वच्छ प्रशासन नभएसम्म देश सुध्रिन सक्दैन। मान्छे सबै राम्रो हुनुहुन्छ मान्नुहोस्, राजनीति गर्ने मान्छे मात्रै खराब भएपछि देश बिग्रियो र देश बिग्रिन्छ। किनभनेदेखि यो देशलाई चाहिने पोलिसी बनाउने, स्ट्राटेजी बनाउने, प्लान बनाउने, देशलाई डेस्टिनेसनमा पुर्याउने त्यो त राजनीतिले हो नि।
हजुर।
हो, त्यो कुरो चाहिँ राजनीति नसुध्रिएसम्म देश सुध्रिन सक्दैन। र अब अहिले हेर्नुहोस्, अब तपाईँले एन्टरप्रेनर कुरा गर्नुभयो, यो देशमा अहिले ब्याङ्कबाट पैसा निकालेर मान्छेले काम गर्न सक्दैन। ब्याङ्कभरि पैसा चाहिँ बसिया छ, पिपुलले पैसा झिकेर काम गर्न सक्दैन। र सबै सटरहरू त अहिले तालाबन्द छ नि, घरहरू खाली खाली भइरहेछ नि। र यस्तो ठाउँ जुन देशमा तपाईँको कृषिमा आधारित कन्ट्री, चाइनाबाट फलफुल ल्याएको छ, इन्डियाबाट फलफुल ल्याएको छ, खाने यदि त्यो ग्यास, यदि ग्यासका कुराहरू, पेट्रोल डिजेल, बेसिक निड्सहरू हाम्रो देशमा उत्पादन नगरिकन बाहिरबाट ल्याएको छ। र भनेपछि हाम्रो ल ग्यासको भनौँ न, हाम्रो देश त जलस्रोतको धनी देश, यति इलेक्ट्रिसिटी निकाल्न सक्छ नि। यहाँको चाहिँ सबै कारहरूलाई इभी गरिदियो हुन्न,
हजुर।
सबै तपाईँको चुलोहरूमा चाहिँ इलेक्ट्रिसिटी जोड्दा हुँदैन, कति सस्तोमा पाउला। हेर्नुहोस्, यति महँगो मान्छेलाई, पिपुललाई खाना र बस्न चाहिँ सकस भयो दिनभरि काम गरेर, त्यस्तो देश।
अनि यहाँले राजनीतिलाई केही भन्नुभन्दा त राजनीतिमा मैदानमा आफै आए राम्रो नि, जसरी रवि लामिछाने आए जस्तै यहाँले पनि त राजनीतिमा त अलिकति पेनेट्रेट नगरे पनि त होइन, किन चाहिँ यो विषयमा यहाँले के भन्नुहुन्छ?
तपाईँले भनेको कुरो म पनि भन्ने गर्छु अरूलाई, राजनीतिमा गाली मात्रै नगर्नुहोस्, त्यसर्थ तपाईँ आफै आउनुहोस् भन्छु है।
तर के भयो?
तर कुरो के छ भने आफ्नो आफ्नो पेसामा छ नि, पिपुललाई त के हो भने आफ्नो आफ्नो पेसामा जाने इच्छा, राइट, र उसले काम गर्नु त पायो नि। तपाईँलाई मैले सोधेँ, तपाईँ जर्नलिस्ट चाहिँ राजनीति गरिदिनु न भने तपाईँले जानु मन छैन। मलाई एक समय मन थियो, मैले राजनीति गरेँ, तर मैले नि डेस्टिनेसनमा पुर्याउनलाई छ नि पदमै पुर्याउनु पऱ्यो नि, पदमा पुर्याउनु मैले नि सकेन। र अनि मैले एन्टरप्रेनरसिपको चाहिँ अवधारणा अप्नाएँ नि। तर मैले के भन्दैछु भने जो मान्छे आउनु भएको छ नि राजनीतिमा, जीवन त्यागेको छ नि, त्यसैमै जीवनभर त्यसैमै लाग्नु भएको छ नि, ती मान्छेहरूले एकैछिन के चाहिँ सेटिस्फाई गरिदिनु पऱ्यो भने अब यो देश बनाउनलाई भनेर उहाँहरूको त टोटल पेसै त्यही हो नि। हिजो ढुङ्गा हान्ने, हिजो जङ्गलमा बस्ने, गोली हान्ने र गोली खाने, मार्ने मर्ने सब गरेर आउनुभयो नि। र अब देशको शासन चेन्ज गर्नुभयो नि भने अबको टाइम त के हो भने देश बनाउने। फेरि अहिले धेरै सहिलो छ पहिलाभन्दा, उहाँले गरेको सङ्घर्षभन्दा अहिले सहिलो छ। अहिले देशै बनाउनु त हो नि, त्यो बेला त उहाँले त बोल्न पाउँदैन थियो, हिँड्न पाउँदैन थियो, गोली खानु पर्थ्यो होला नि। भनेपछि अब यो कुरामा कहाँनिर चाहिँ ल्याकिङ मैले देख्छु भनेदेखि अहिलेको युथहरूले त्यो कुरो खोज्न सकेन। राजनीति के छ नि, युथहरूले ल तपाईँहरूलाई भनेर कुनै पनि मान्छे जिम्मा लाउँदैन, कुनै पनि पार्टीले लाउँदैन। तर सकेन भने, आफूले सकेन भने युथले लिने हो र सिनियर सबै यो उमेरले पाएका मान्छेले छोड्ने हो होइन।
हजुर हजुर।
भनेपछि मैले चाहिँ कहाँ भने काहीँ पनि कसैले नि अब्जस नदिकन के दिइरहेको छ नि, जसले राजनीति गरेर सत्ता लिएर बसेको छ नि, उहाँले चाहिँ यो देशले बनाउनतिर उहाँहरूकै हात हो। भोलि म नै राजनीतिमा आएँ भने, राजनीतिमा मेरो पोजिसन भयो भने मैले गर्नुपर्ने चिज त्यही हो र मलाई अरूले प्रेसर दिने पनि त्यही पाटो हो।
अन्त्यतिर जाँदा जाँदै यहाँले कुनै वर्ग, क्षेत्र, राज्य, संयन्त्र अथवा सरकार, नागरिक, विद्यार्थी, शिक्षक कसैलाई केही भन्न खोजेको विषय केही छ भने भनिदिनु।
मैले हेर्नुहोस्, फेरि तपाईँले ठुलो धेरै भेग भनिदिनु भयो होइन, तर खास के छ भनेदेखि मैले चाहिँ सर्ट स्टोरीमा भन्नुपर्दाखेरि यो देश बनाउनु छ नि धेरै सहिलो छ, गाह्रो छैन, देश सानो छ।
हजुर।
र अहिले हेर्नुहोस् यहीँ चाइना र इन्डियाबाट पनि हामीले धेरै कुरो सिक्न सक्छौँ र धेरै सुविधा पनि लिन सक्छौँ है।
हजुर।
र अनि दोस्रो कुरो के हो भने आजको युथहरू, म कहाँनिर बढी चिन्ता आउँछु भनेदेखि आजको युथहरू आउट अफ नेपाल गइरहनु भएको छ नि, त्यो जानेमा मात्रै चिन्ता होइन, उहाँहरू गएर उहाँ बस्दै हुनुहुन्छ, ग्रिन कार्ड लिने, पिआर लिने र सिटिजन लिएर उहाँ बस्ने र त्यसपछि बाबुआमालाई समेत त्यहाँ राख्ने र यसरी यो हाम्रो चाहिँ यो वंश सन्तान सब नाश हुन्छ। अनि त्यसले गर्दा चाहिँ यो कुरोमा म त युथहरूलाई के भन्छु भने, सबैभन्दा युथहरूलाई के भन्छु भनेदेखि हामी यो देशबाट बाहिर जानु भयो, स्टडी गर्नुभयो, थाहा पाउनु पर्यो र ब्याक टु नेपाल हुनु पर्यो र ब्याक टु नेपाल भएर अनि चेन्ज गर्नु पर्यो। जसरी म पनि बाहिर गएर पढेँ, फर्केर आएँ र अहिले मैले 600-700 मान्छेलाई रोजगार दिइरहेको छु भनेदेखि म आफ्नै जिम्मा नि त राज्यले लिनु पर्थ्यो होला नि, ल राज्यले मलाई जाहिर खानिदिनु पर्थ्यो होला नि, तर त्यसको सट्टा मैले लगभग 600-700 मान्छेको जिम्मा लिनु भने त ठुलो चिज हो नि। त्यसले गर्दा चाहिँ सबै युथहरूलाई म के रिक्वेस्ट आह्वान गर्छु भनेदेखि बाहिर त्यो 50-52 डिग्री सेन्टिग्रेडको तापक्रममा बसेर काम गर्ने अथवा तपाईँ अमेरिका र अस्ट्रेलिया क्यानाडा गएर चाहिँ त्यो मपिङ गर्ने, पेट्रोल पम्पमा ऊ फ्युल भर्ने जस्ता अथवा डिपार्टमेन्ट स्टोरमा बसेर काम गर्नुको सट्टा त्यति काम यही देशमा गऱ्यो भने यहाँ अपर्च्युनिटी छ।
एकदम एकदम। देश सुन्दर छ, मान्छेहरू सुन्दर छन् मानौ, यहाँले भन्नु भएको त्यही हो,
अथवा अर्को सर्टमा भन्नुपर्दा हामी सुनको कचौरा लिएर माग्न हिँडिरहेको छौँ।
मानौ। हजुर, यहाँलाई यो कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. मैले पनि यो आफ्नो मनमा लागेका कुराहरू विविध विषयमा छलफल गर्ने अवसर दिनुभएकोमा तपाईँ लगायत सम्पूर्ण परिवारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राज्ञिक व्यक्तित्व डाक्टर राजेन्द्र केसी। उहाँ बौद्धिकमा बौद्धिक र कर्पोरेटमा कर्पोरेट। उहाँ साउथ वेस्टर्न कलेजका क्याम्पस चिफ, साथसाथै युनिभर्सिटी अफ थ्री जेनेरेसनका अध्यक्ष र उहाँको बहुआयामिक व्यक्तित्व छ र उहाँसँग हामीले यो जुन रसमय र ऊर्जामय कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।